त्यो उद्योग वाणिज्य सङ्घमा पनि मलाई बोलाएको बोलाइ थियो कि त्यहाँ एउटा मिटिङ थियो, अनि म यहाँ एउटा काममा छु भनेर।
चोक बजार। मैले यहाँनिरको हौ यो ट्युसन पढेको बाबा, यहाँ माथिल्लो रुममा। यहाँ हालौँ न तपाईँको मेरो ब्याग। हामी गाडीमा खानु। को कल्पना हो? दोकानहरूको सबै गाडी। मैले अर्कै गाडी भने म त दादाको गाडी हिजो आउनु भएन। सर लिनु नि एक फोन क्या।
एउटा रकम छुट्याइदिएको हुन्छ, त्यही रकममा तलब सलब खुवाउने हो भने लगायतका त्यो तरिकाले एउटा उ गर्छ। हामीले पहिलाभन्दा फोहोर मैला व्यवस्थामा सवारी साधन पहिला धेरै कम्ती थियो, दुईवटा मात्रै थियो। यसपालि हाम्रो निर्वाचित भएर आइसक्नुभएका मेयरहरूबाट उहाँले 4वटा ट्र्याक्टर थपेर जम्मा जम्मी 5वटा बनाइसकेको छ। प्रत्येक बजारको टोल टोलमा ट्र्याक्टरबाट मैला उठाउने, ढुवानी गर्ने, डम्पिङ साइट लाने खालको व्यवस्था गरिएको छ। र फोहोर मैला बाटोमा प्लास्टिक मुक्त क्षेत्र इलाम त्यसै हो र यसलाई हामी फोहोर मैला काहीँ एक थोपो हुनु नदिकन गाडीबाट यहाँका कुच्चीका टोलीहरूलाई बिहान सरसफाइ गर्नु लगाएर दिउँसो पनि 10 बजीदेखि उता पनि बिहान एक सिफ्ट गर्छन्, फोहोर मैला उठाउँछन्, सफा गर्छन्। त्यसपछि फेरि 10 बजीदेखि उता उनीहरू कार्यालयमा आएर हाजिर गरिसकेपछि उनीहरूलाई आफ्नो आफ्नो गन्तव्यतर्फ फोहोर मैला बढाल्ने, सफा गर्ने, प्लास्टिक, झोला, मधुका गुड्का लगायत यी सबै उठाउन लाउने त्यस्तो खालको कार्य हामी गर्दैछौँ। ल्याएर सबै यहाँनिर कटिङ
त्यहाँबाट ल्याएर यसरी राख्ने। अनि
तपाईँ एकछिन दाइ आउनु त, यता आउनु। यहाँ काम गर्दै हुनुहुन्छ है, यसको प्रशोधन विधि के कस्तो रह्यो, कसरी गरिन्छ?
हजुर, यो अब कुइने फोहोर आउँछ, आएपछि अब 100% त सेग्रिगेट भएको हुँदैन, सेग्रिगेसन भएको हुँदैन, अनि 70% हुन्छ सेग्रिगेसन उहीँ भएर आएको हुन्छ। त्यसलाई हामीले 100% बनाउँछौँ सेग्रिगेसन गरेर। अनि त्यहाँबाट यो हाम्रो मेसिन
कति बेर जति लाग्छ जस्तै एक बट्टा प्रशोधनका लागि?
एक क्यारेट प्रशोधनको लागि आधी घन्टा जति लाग्छ।
कति आधी घन्टा। दिनभरिमा कति जति उत्पादन हुन्छ?
दिनभरिमा त यसको यो हाम्रो मेसिनको क्षमता चाहिँ 750 केजी हो, तर अहिलेलाई चाहिँ हाम्रो अब यो फोहोर पुगिरहेको छैन अनि जनशक्ति पनि अलिक अभाव भएर अहिले चाहिँ अब दिनभरिमा 200-300
750 केजी। 200-300 केजी।
तपाईँलाई फोन गर्दा त्यो पाइप पनि हटाउनु भन्दै हुन्थ्यो। बोलाइदिनु न।
पाइपहरू यो साइड हाम्रो।